हरे कृष्ण। अहिले चाहिँ अब म मन्दिर आएको छु होइन। अब हाम्रो यहाँ आज एक ठाउँ यात्रा छ, यात्रा सुरु गर्नु पर्यो। भगवान्को दर्शन लिउँ जाउँ। त्यो ठाउँ कहाँ हो म तपाईँहरूलाई देखाउँछु। पहिला भगवान्को दर्शन गरौँ। हरिबोल। जय प्रभुपाद। ल अब गौशालामा आएर यसो गौमाताहरूको पनि दर्शन गरिहालौँ। जय महादेव। ल हेर्नुहोस्, हामी जाने चाहिँ उतै डाँडो माथि डाँडो पारी हो, बागद्वार भन्ने ठाउँ। फाइनल्ली हामीले चाहिँ आफ्नो प्लानलाई चाहिँ एकदम रिभिल गरिसकेका छौँ। Our plan is finally disclosed, revealed. हेर्नुहोस् दसैँ चाहिँ सकेका छैन है, यहाँ अझै पिङ खेल्ने तयारीमा हुनुहुन्छ भक्तजनहरू। अब म चाहिँ यस्तै आज एकादशी छ, happy Saphala Ekadashi to everyone. धेरैभन्दा धेरै भगवान्को नाम जप्नुहोस्, कथा कीर्तन गर्नुहोस्, पढ्नुहोस्। म चाहिँ एकादशीमा डाँडा डाँडा जाने गरेको छु क्या खासमा। अस्तिको एकादशीमा हामी पो त्यहाँ विष्णु पादुका गयौँ। आज चाहिँ यहाँ माथि बागद्वार। अनि मलाई रमाइलो लाग्छ। फेरि मेरो जहिले हाइकिङको टाइम भन यही हो 12-1 बजे। अस्ति हामी त्यहाँ माथि विष्णुद्वार जाने बेला पनि 12-1 बजे सुरु गरेका थियौँ। अस्ति जानुकासँग यहाँ नागी गुम्बा गएको थिएँ म यहाँ माथि। त्यहाँ जाने बेला पनि 1 बजिसकेको थियो सायद। आज पनि 1 बजिसकेको छ। त्यही हो, जे होस् रमाइलो छ। बुढानीलकण्ठ चाहिँ रमाइलो छ क्या माथि डाँडा डाँडा त। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा आइसकेका छौँ। अब हामी यहाँ टिकट काट्छौँ, त्यसपछि जान्छौँ। र हिरेन्द्र प्रभु आज चाहिँ पैसा लिएर गइसक्नुभयो। नेपाली नागरिकको लागि 300 रुपियाँ।
तिनजना।
आज चाहिँ हामीले पहिल्यै पैसा ल्याएर आएको थियौँ, अस्ति धरहराको जस्तो नहोस् भनेर।
मेरो हिरेन्द्र
त्यो दिन त त्यो दुईजना दाइले हेल्प नगरायो त। त्यही भएर कहिलेकाहीँ अनलाइन पैसा पनि राख्नुपर्छ, कहिलेकाहीँ क्यास पनि राख्नुपर्छ। त्यही हो। यहाँ टिकट काउन्टर छ, नेपाली नागरिकलाई ओन्ली 100 रुपिज। त्यो काटेपछि तपाईँहरू यहाँबाट भित्र जान सक्नुहुन्छ। अनि कहाँ कहाँ के के हुन्छ म देखाउँछु। यहीँबाट जाने हो, यहीँबाट माथि जाने, त्यहाँबाट नागी गुम्बा जाने बाटो र बागद्वार जाने बाटो छुट्टिन्छ। अस्ति म नागी गुम्बा गइसकेँ। Today I am going for Bagdwar. Haribol. हाम्रो दुईजना भक्तहरू आउँदैछन् पछाडि, कति बेला आइपुग्छन् थाहा छैन। अब फाइनल्ली हामी, ल हेर्नुहोस्, उमेर 55 दिल बचपन, हामी पुगिसकेका छौँ हाम्रो बाटो छुट्टिने ठाउँमा। ल हेर्नुहोस् यहाँ कहाँ कहाँ छ, शिवपुरी पिक, बागद्वार, त्यस पछाडि हेर्नुहोस् नागी गुम्बा, तारेभिर, सुन्दरी जल, धाप ड्याम। यताबाट गयो भने नागी गुम्बा त अस्ति गइसक्यो। बागद्वार यताबाट गयो भने 3 घन्टा, यताबाट गयो भने 5 घन्टा। अहिले चाहिँ हामी 3 घन्टाकै ऊ चुज गर्छौँ, किनभने हामीसँग we do not have enough time. ल हेर्नुहोस्, उहाँले हामीलाई 11 11:30मा ढिलामा दाइ 12 बजे आउँछु भनेर अहिले यहाँ 2 बजाएर हेर्नुहोस्, ठ्याक्क 2 बजा छ अहिले। 2 बजेर यहाँ 6-7 मिनट गइसक्यो। अब यस्तो जङ्गलको भिरमा हेर्नु, भिरको बाटो, ए रातो माटो होइन, यो कालो माटो, चिप्लो बाटो। यस म्यान, कस्तो फिल हुँदैछ त? तपाईँले आज हामीलाई यति कुराउनु भएको छ, के कुरा गरौँ?
दाइ मलाई भोमिट भएको थियो यार, खाँदाखेरि यत्तिकै उठेर।
ल छिटो आउनु, छिटो। ल यस, finally Samyog Prabhuji is with us. Let's welcome him by saying Haribol 3 times. Haribol, Haribol, Haribol.
उहाँको इनर्जी त यहीँ सकियो।
Yes man, उहाँ त पारामा आउनु भएको छ। आज एकादशी हो हेर्नुहोस्, त्यही भएर उहाँ अलि सिकिस्त हुनुहुन्छ। होइन भने त फेरि उहाँ लक्की नम्बर 7, CR7 यो म्यान। ल मिस जानुका, ल हेर्नुहोस्, अस्ति हजुर र हामी जहाँनिरबाट भ्लग स्टार्ट गरेको थियौँ त्यो ठाउँमा कोदाको थाप्लो this is. हजुरलाई आजको हाइकिङमा पनि हामीले एकदम मिस गरिरहेछौँ। हेर्नुहोस् यहाँ यहीँ बसेर हामीले हाम्रो भ्लग स्टार्ट गरेका थियौँ। अनि ऊ त्यहाँ अगाडि अहिले हामीलाई बाँदरले लखेटा ठाउँ पनि आउँछ। आज चाहिँ हाम्रो प्रभुजहरूसँग छौँ हामी। वाउ, घाम मेरो अनुहारमा पऱ्यो भने त म पनि फेरि टलक्क झिल्कै देखिन्छु नि त फेरि। हरि बोल। ल हेर्नुहोस्, यहाँ सिधा बाटो छ, यस्तो अप्ठ्यारो बाटो छ। जिन्दगीमा सिधा होइन अप्ठ्यारो बाटो पनि लिनुपर्छ। सम्यक प्रभु यो म्यान 7।
ए यार, यो झोला लिएर जानुपर्ने फेटा मान्छे एक्लै गयो यार।
ल now dhoti boy going up. त्यस्तो नहुनु यार, फेरि अर्कैले फेरि होइन, शब्दलाई लिएर त आजकल धेरै हुन्छ, अन्यथा नलिनु होला, हामी धोती लाउँछौँ त्यही भएर भना हो है। Yes Hirendra Prabhu, you can also do it. उहाँ तराईबाट भएर पनि हेर्नुहोस्। अब लास्टमा म जान्छु, म त फेरि भिडियो बनाउँदै चल्दिने मान्छे हो नि त फेरि। यिनी केटाहरूलाई पहाड चढ्न सिकाउने दायाँ बायाँ त होइन, सब हेर्नुहोस्। म कहीँ हात टेक्दिनँ, एउटा हातले फोन समातिरहेको छु, एउटा हातले जपिरहेको छु। Just flexing my ability to climb hill, that's all. म यस्तो पहाड त केही गन्दिनँ कि म त खास हिमाल चढ्ने मान्छे हुँ। देख्नुभयो नि कस्तो बाटो थियो, कहीँ हातले नसमाते आइदिएँ। अहिले हामी बल्ल एउटा डाँडोमा आइपुग्यौँ होइन। तपाईँहरूलाई देखाइदिन्छु अझै ऊ त्यहाँ माथि। तर केही छैन, हामी डराउँदैनौँ, हामी त्यहाँ पुग्छौँ, त्यही हो। हरिबोल। हा यस्तै छ यार, के गर्ने जिन्दगीमा, कहिले डाँडा गयो कहिले जङ्गल गयो। म चाहिँ फेरि त्यस्तो बाइकमा कारमा घुम्ने केटा परिनँ, जङ्गल जङ्गल यस्तै यस्तै भिर पाखा डाँडा हिमाल यस्तै जाने मान्छे परेँ। तर केही छैन, ठिक छ। मलाई फेरि बच्चैदेखि बाइक राइड भन्दा फेरि हर्स राइड मनपर्ने मान्छे क्या। अब के भन्छन् आजकलको मान्छेको भाषामा फेरि के के होला, तर त्यही हो कुरो चाहिँ। ल हामी चाहिँ बागद्वार जाने बाटोमा अगाडि बढ्न लागिरहेछौँ। कस्तो फिल भइरहेछ सम्यक प्रभु?
बोल।
Now feeling good?
Yes.
Haribol Hirendra Prabhuji
Book distribution गर्ने भनेको मुसाहरू मान्छे छैनन्, तनाव छ
हेर्नुहोस्, उहाँ चाहिँ हिरेन्द्र प्रभुजी एकचोटि यता हेर्नुहोस्, उहाँ चाहिँ वास्तविक श्री चैतन्य महाप्रभुजीको भक्त हुनुहुन्छ। हेर्नुहोस्, श्री चैतन्य महाप्रभुले झारखण्डमा बाघ भालुलाई नचाउनु भयो, उहाँको पद चिन्हलाई पछ्याएर हिरेन्द्र प्रभुजी आज यहाँ जङ्गलमा, अब अफकोर्स यो जङ्गलमा बाघ भालु छैनन्, यहाँ जो जो मान्छेहरू घुम्न आउनुहुन्छ उहाँहरूलाई बुक डिस्ट्रिब्युसन गर्ने भनेर उहाँ आउनुभएको छ।
धेरै।
उहाँले अलरेडी 6-7वटा बुक बाँडिसक्नुभयो। जो यस्तो हाइकमा आउनुहुन्छ यहाँ शिवपुरी यो निकुञ्जमा घुम्न आउनुहुन्छ उहाँहरूलाई बुक डिस्ट्रिब्युसन गर्नलाई। ठिक छ।
त्यही भएर म फेरि महाप्रभु भनेर छु उहाँलाई कोही जग्गै मदाई जस्ता राक्षसले केही गर्न खोज्छन् भनेर मैले
हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे।
फ्रीमा दिएको चाहिँ चिजको चाहिँ भ्यालु हुँदैन नि है, तर अलिकति केही भए पनि जे दिए पनि कति हजुरले जे दिए पनि
कता हामी फर्किँदै कि माथि जाने?
जाउँ माथि।
जाउँ सँगै।
जाने।
हस्, thank you.
Thank you very much. Hare Krishna Hare Krishna भनिदिनुहोस्।
हरे कृष्ण।
हजुरको नाम?
मेरो नाम रमेश छेत्री।
रमेश। हजुरको नाम?
मेरो नाम अर्जुन।
ल यस, हामीले माथि जाने बाटोमा साथीहरू भेटिसक्यौँ, अब हामी सँगै जान्छौँ।
राम्रोसँग जानु होला है, अहिले बिस्तारै हामी भेटिहाल्छौँ।
ल ल हजुरकै साथीहरू अगाडि।
हरे कृष्ण। ल माथि भेटौँला है।
हजुर हजुर, हाम्रै साथी।
ए हरे कृष्ण हरिबोल। हिरेन्द्र प्रभुजीले ल हेर्नुहोस्, मैले अघि भर्खर भनेको थिएँ, उहाँले चाहिँ बुक डिस्ट्रिब्युसन गरिसक्नुभयो। हजुरको शुभ नाम?
मेरो नवराज गिरी।
Navraj Giri. Thank you very much.
हजुर।
उहाँको साथीहरू, हजुरको नाम?
मेरो रबिन बिसी।
रबिन बिसी।
हजुर। पुष्कर श्रेष्ठ।
पुष्कर श्रेष्ठ, म पनि श्रेष्ठ।
हजुर।
उहाँहरूले पनि बुक लिनुभयो, उहाँहरूले पनि लिनुभयो। हरिबोल।
हजुर अनि लिनु होला, एकदम राम्रो यो।
हजुरहरूसँग ग्रुपमा फोटो खिच्न मिल्छ?
हजुरले आफ्नो साथीलाई गिफ्ट दिनु परेपछि है।
आउनु न, ल ग्रुपमा फोटो।
हुन्छ हुन्छ, म यो दिन्छु।
Thank you very much. मिल्छ मिल्छ मिल्छ, ग्रुपमा फोटो आइज एकचोटि ल। यस श्रील प्रभुपाद दिव्य ग्रन्थ रत्न वितरण के
ल सबै समात्नु न बुक एकचोटि, बुक चाहिँ देखाउँ,
हरे कृष्ण।
जय। हरे कृष्ण हरिबोल।
बुक चाहिँ देखाउँ, बुक चाहिँ हजुर पनि बुक चाहिँ देखाउनु।
ल हजुरहरू पनि जानु त ल ल
सुन्नु यस्तो हो कि त्यो हामीले चाहिँ सबैले किताब पढ्नु भनेर हामी त्यतिकै हाइकिङ जान लाग्थ्यौँ, अनि बाटोमा कोही भेट्यो भने ल बुक देखाउनु, बुक सबै बुक देखाउँ।
ल आउनु त। हरिबोल।
हरिबोल, जय प्रभुपाद, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम
हरिबोल, जय।
प्रभुपाद के
म पनि यसको पार्ट हुन चाहेँ, उहाँहरूले बुक लिनुभयो।
है होइन होइन होइन
Thank you very much,
राख्नु राख्नु।
यो हजुरले कोही आफूलाई मनपर्ने साथी हुन्छ नि उसलाई पढ्ने मान्छेलाई दिनु है।
ठिक छ, ठिक छ। ए हुन्छ, ए हुन्छ।
हरे कृष्ण।
thank you very much. Hare Krishna.
खुसी लाग्यो हजुरहरूसँग भेटेर।
ल जाउँ अब, हजुरहरू पनि माथि जाने होइन?
हामी एकछिन बसेर जान्छौँ हजुर।
ल ल ल, भेटाउनु है त।
हुन्छ हुन्छ हजुर।
हिरेन्द्र प्रभुजी हेर्नुहोस् पुरै बुक डिस्ट्रिब्युसनको मुडमा हुनुहुन्छ। हिरेन्द्र प्रभुजी एकचोटि होइन, सहर बजारमा त जसले पनि बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ, तपाईँ जङ्गलमा बुक ल्याएर आउनुको पछाडि के थियो मोटिभेसन?
हरि बोल।
यहाँ जङ्गलमा बुक जान्छ भनेर ल्याउनु भयो कि के थियो भन्नुहोस्,
जे होस् मान्छेहरू
यता हेरेरै भनिदिनुहोस्।
अब बजार साइडमा त जो पनि जान्छ डिस्ट्रिब्युट गर्न, अब जङ्गलतिर जाने मान्छेले कसैले न कसैले त उद्धार गरिदिनु पर्यो भने र जङ्गलमा मङ्गल गर्न आएको मान्छेको मङ्गल गरिदिन चाहिँ म आएको।
हरिबोल। जङ्गलमा पनि बुक डिस्ट्रिब्युसन भयो क्या, त्यो पनि फेरि एउटा दुइटा होइन टन्नै। ओ दामी छ केटा हो। ल अगाडि जाउँ त, यता हेर्दै, ल यता यता यता, हरिबोल भन्दै हरिबोल। यहाँ चाहिँ हाम्रो अनन्त शेष हुनुहुँदो रहेछ।
अनन्त शेषको पनि एक्सप्लेनेसन 5 क्यान्टोमा डेन्जर छ यार।
हरे कृष्ण, दण्डवत छ हजुरलाई, अनन्त शेष की जय हो।
अनन्त शेषको एक्सप्लेनेसन 5 क्यान्टोमा राम्रो छ एकदम, पढ्नु होला।
वाउ, सबजना माथि हिँडिराख्नु भएको छ, म पनि छु। यी केटाहरू सब खाएर आएछन्, कसैले के कसैले के, म चाहिँ के खाएको छैन, त्यही भएर एनर्जी हल्का डाउन। तर पनि फेरि म त लास्टै जोसिलो मान्छे हो, हार खाने त होइन, फेरि म कुदिन्छु फेरि म त फेरि पुरै। बागद्वारको यात्रातर्फ अगाडि छौँ। हेर्नुहोस् भक्तजनहरू यहाँ पानी खाँदै हुनुहुन्छ, कोही रेस्ट गर्दै हुनुहुन्छ। एकदम राम्रो ठाउँ छ।
पछि उता खाउला एकछिन अगाडि
जङ्गल त जस्तो भए पनि राम्रै हुन्छ फेरि होइन। पहिला एउटा गीत थियो क्या, एउटा म त पहाडकी छोरी भन्ने, त्यस्तै म त पहाडको छोरो। रमाइलो छ जिन्दगीमा, त्यही हो। कहिलेकाहीँ चाहिँ यसो निक्लिनुपर्छ। हामी जति खुला ठाउँमा जान्छौँ, जति फ्रेस ठाउँमा जान्छौँ, हाम्रो माइन्ड पनि त्यति खुला, त्यति ओपन हुन्छ, त्यति फ्रेस हुन्छ।
एक एक श्लोक सबैले भागवतमको पढ्नुपर्छ।
यस, एकदम हाम्रो एकदम स्पिरिचुअल जर्नी यो चाहिँ एकदम राम्रो छ। हाम्रो डेस्टिनेसन चाहिँ बागद्वार हो, तर हामी चाहिँ अब अहिले यसमै रमाइरहेको छौँ, खुसी छौँ। हेर्नुहोस् यहाँ एकदम पानीको मुहान पनि छरेछ।
यहाँ मान्छे आउला जस्तो छैन, मैले बुक राखेँ यार।
अब भक्तहरूले यहाँ मुख धुनुहुन्छ, पानी खानुहुन्छ है। म चाहिँ खुट्टा पखाल्छु, किनकि मेरो यहाँ चप्पलमा म यस्तो चप्पल लगाइरहेको छु, यो चिप्लो पनि भइसक्यो।
सेल्फ क्लिन्जिङ भेलोसिटी भनेर पढेको छैन। पानीले आफै यति किलोमिटर त्यो मिटर पर सेकेन्ड गयो भने आफै क्लिन हुन्छ।
कति अरे भाइ साहब
भक्तहरू पानी खाँदै हुनुहुन्छ यहाँ।
के भयो, मैले खुट्टा टेकेको छु रे यार।
हेर्नु न, यता हेर्नु न।
ओ Anisha, big fan, big fan
कहाँ छेउ अनिसा तिमी?
अनिसा। ल हेर्नुहोस् बाटो पुरै ठाडो उकालो छ। अनि त्यही हो यार, आज पानी पनि खाइएन, फेरि अन्त अन्तको हाइकिङ जस्तो भएन।
होइन मेरो हातमा हुन्छ त, मेरो भएको भए
अस्ति विष्णुद्वार जाँदा पनि धेरै बस्दै बस्दै गयौँ, यता नागी गुम्बा जानुकासँग जाने बेला पनि बस्दै बस्दै गएको थियो।
मैले त पहिल्यै भने हो नि होइन ब्रो,
आज चाहिँ ननस्टप हिँडा हिँडै हिँडा हिँडै, किनकि बागद्वार धेरै टाढा छ होइन, 4-5 घन्टा लाग्ने, त्यही भएर दह्रो हिँडा यार आजकल। हिजो 5 बजे भात खाएको थिएँ, त्यस पछाडि पानी पनि हालेको छैन।
सोधिने पहिला हो कि होइन भन्नु त, फोटो पठाउनु न सजिलो।
तर म गिभअप चाहिँ गर्दिनँ, म पुग्छु डाँडामा जसरी पनि।
यस्तो सजिलो चाहिँ कस्तो हुन्छ भनेपछि हजुरको साइज कति लाग्छ भने बरु म गएर ल्याउँछु, फिर्ता भएन भने यार भएन भने म फिर्ता गरिहाल्नु होइन, त्यो चाहिँ सजिलो हो क्या अलि।
त्यही हो, हेर्नुहोस् बाटो यस्तो छ। ओ हाम्रो केटाहरू छन् यहाँ।
दियो के रिटर्न हामीसँग छ के।
Thank you.
अनि बुक त दिनु यार,
ल ल ल,
ठिक छ, जाम जाम।
केटाहरू हुनुहुन्छ यहाँ। सम्यक प्रभु अब तपस्या गर्ने हेर्नु, यो त गुलेली बनाउनु जस्तो रहेछ क्या यो रुख चाहिँ।
यो कृष्ण भगवान्ले गर्दाखेरि
मिलाएर गर्नु है फेरि।
यहाँ अब उहाँ पुरै तपस्या गर्न जानुभयो सम्यक प्रभुजी। म चाहिँ हेर्नुहोस् यत्रो लट्ठी, आमा लट्ठी पनि के हो यार, यता एउटा बाघ आएन भने मार्छु होला म,
तर मैले यस्तो सोचिरहेको थिएँ, तर पाल्लै रहेछ होइन, त्यस्तो उकालो पनि रहेनछ क्या होइन, त्यस्तो उकालो हो।
छैन। Wow, new Tapasvi in the jungle. Haribol.
Yogis वैराग्य लागेर जङ्गलमा भक्ति गर्दा गर्दै
ल ल ल, पुरै च्यादर घपलक्क ओढेर फाइनल्ली हामी डाँडोको टुप्पैमा आइसक्यौँ। अब बागद्वार चाहिँ अब एकछिनमा पुग्छौँ। जो समथल ठाउँ छ यहाँ माथि पुगेर हेर्न सक्नुहुन्छ है। केटाहरूले यहाँ कहाँ आयो रे? तराई। ए हिरेन्द्र प्रभु हामी कहाँ पुग्यौँ रे? ए हिरेन्द्र प्रभु कहाँ पुग्यौँ हामी?
तराई धनगढी।
तराईमा।
यो अब लम्की पुग्यौँ एकछिनमा। अब
ल हेर्नुहोस्,
लम्की सेन्टर स्कुल।
हो यसलाई यो ठाउँमा हामी चाहिँ सानो देउरालीमा पुग्यौँ।
सानो देउराली लम्की सेन्टर।
हेलिप्याड 1 घन्टा रहेछ उता, अनि बागद्वार 45 मिनट, शिवपुरी चुचुरो 1 घन्टा 30 मिनट, नागी गुम्बा 1 घन्टा
बागद्वार अटोमा थियो कि होइन? तर हामी यहाँसम्म गयौँ भने, बागद्वारसम्म गयौँ भने हामी त्यो हेर्ने हेर्ने होइन, हामीले सबै ल मानौँ सबै हेरेर भयौँ। अब हामीले हेरेर बाँकी यो चाहिने होइन, हामीले यहाँसम्म आएपछि योसम्म त जानै पर्छ।
हेलिप्याड हो।
45 छ पर्ची, यसमा 45मा हो, 45 जोड्ने हो, हो कि पर्छ?
तर हो त धेरै राति हुन्छ क्या।
केही हुन्न।
ल अहिले चाहिँ हामी अगाडि बढ्दैछौँ। आज हामी शिवपुरीको चुच्चोमै पुग्ने कि कसो?
यस यस
पुग्छौँ नि? पुग्छौँ नि?
हरि बोल
हरिबोल।
हरि बोल।
हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण।
Krishna Krishna Hare
Hare
Krishna Hare Hare,
Hare Hare
Hare
Hare Ram Hare Ram Ram Hare Hare.
Ram Hare Ram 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 Hare Hare.
Haribol.
Hari बोल।
बोल।
हामी अहिले अन्धकारबाट उज्यालोमा आइसक्यौँ।
हामी एलोन बयदेखि अब डबल बय हुन लागिसक्यो।
हेर्नुहोस् त यस्तो खुला ठाउँमा। Wow wow wow, what a beauty this is.
यो पृथ्वीको बिच बाटो क्या Suchir बाबु, यो पृथ्वीको बिच बाटो यो यहाँबाट।
हजुर
हेर्नु न यार, कस्तो ठाउँमा छौँ कि होइन, त्यो डाँडाको बिचमा छौँ कि, उता पनि रुखै रुख छ, यता पनि रुखै रुख।
हुई मजा आयो यार, मजा। केम छ मजेमे। अब चाहिँ मेरो आधी थकाइ चाहिँ मेटियो है यहाँ।
1 अरे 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 अरे
रेस्लिङ,
3
वाउ दामी छ दामी, यस वाउ। ल हामी बागद्वारको एकदम नजिकमा आइपुगिसक्यौँ। फेरि अब हामी यहाँबाट भित्र छिर्दैछौँ। फेरि उज्यालोबाट अन्धकारतर्फ, त्यसले अल्टिमेटली हामीलाई फेरि उज्यालोतर्फ नै लिन्छ है। यहाँ पातीहरू के चढाउनु पर्दो रहेछ, हाम्रो मामा घर जाने बाटोतिर हुन्छ यस्तो त। वाउ मजा आयो मजा। सफल एकादशी कि जय हो। सफल एकादशीको दिन हाम्रो बागद्वार प्लान पनि फाइनली सफल भइसकेको छ। हरिबोल। ल हेर्नुहोस् यस्तो यस्तो बाटोबाट हामी गइरहेछौँ अगाडि बाटो।
सबलाई दियो हातैमा मलाई सालको पातैमा।
नाइस गीत। ल हेर्नुहोस् है, हामी अहिले देउराली खोल्सामा पुगिसक्यौँ। Bagdwar just 15-20 minutes away from here and Tinchuley also 30-40 minutes away and Shivapuri peak is 35 to 50 minutes away from this place and the altitude is 2415 meters. केटाहरू यो रुखमा अब फोटो खिच्न भनेर गइसक्यो। ल हेर्नुहोस्।
बचाऊ, अलि एक्सप्रेसन दिन्न। बचाऊ।
फोटो पनि के, फोटो पनि
केटाहरूको त्यहाँ सुटिङ चलिरहेछ, म चाहिँ बेहोस भयो योपालि। फेरि हामी उज्यालोतर्फ आइसक्यौँ। ए कता यता जाने कि त्यता जाने हो?
यता हो नि अब तल झर्ने हो।
हो तलै झर्ने होला।
यहाँ त
ल है मेरो वर्षर सब गइसक्यो यार, अनुहार कलर उडिसक्यो। ल फाइनल्ली हामी चाहिँ बागद्वारमा पुगिसकेका छौँ है। यहाँ चाहिँ यस्तो कुटी रहेछ अनि ऊ त्यहाँ चाहिँ शिवलिङ्ग छ। फाइनल्ली पुगियो बागद्वार। बागद्वार आउने इच्छा पनि पुरा भयो। सफल एकादशीको दिन सफल भइयो। यो बागद्वार भन्दा चाहिँ बागमतीको उद्गम स्थल। जय हो महादेव,
जय
महादेव की जय हो,
Thank you मा।
महादेव की जय हो। यहाँ चाहिँ हेर्नुहोस्, वाउ गुफा, this गुफा is so nice यार।
Not toilet.
No no no, this is गुफा
यता पनि
and this is Bagdwar.
Hare Krishna Hare Krishna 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 Hare Hare, Ram Ram Hare, Jay Radha Govinda Hare.
यहाँ तल पनि, यहाँ पनि गुफा रहेछ। ल यो गुफा पनि दामी छ। Yes, this is Bagdwar, origin of the holy Bagmati river, altitude 2490 meter.
ए त यहीँ रिनाउन्स लग्नु पर्यो शिवजीको अगाडि।
त्यो डन्डाहरू भएन के, डन्डा राम्रोसँग के डन्डा
वाह, सन्यास डन्डा।
शिवजीको अगाडि सन्यास लगिसक्नुभयो,
डन्डा यस्तै
जय हो महादेव की जय हो।
फेरि सन्यास आश्रम,
डन्डा चाहिँ
फेरि सन्यास आश्रम लिनुभयो महादेवको अगाडि उहाँले।
हो ल, जय महादेव। महादेव हुनुहुन्छ यहाँ, हेर्नुहोस्। जय हो महादेव की।
नयाँ नयाँ तिमीलाई त
महादेव महादेव हुनुहुन्छ। म बागद्वार भनेर ठ्याक्कै देखाउँछु
नसेवा
न सेवा गर्छन् न केही गर्छन्।
तपाईँहरूलाई, बागद्वार नै। This is the origin of holy Bagmati river. As you can see, Ananta Shesh here. This is Shivalinga and this is Bagdwar from where the Bagmati river originates. This is the actual place. Hare Krishna. कस्तो लागिरहेछ?
अरे हो,
यात्रा सक्सेस भयो।
हरिबोल
अगरबत्ती बालिदिउ न त्यहाँ।
हरे कृष्ण भक्तहरू, फाइनल्ली म चाहिँ यहाँ बागद्वारमा आएर आजको निर्जल व्रत टुटाउँदैछु। अब सक्दिनँ म, किनकि आज नहिँडा भए हुन्थ्यो।
अनि यहाँ त यस्तो ठुलो छैन त्यो।
मलाई फेरि एनर्जी आइसक्यो बागद्वारको पानी खाएर। अब म एकदम तातिसकेँ।
सुन्नु न, यो पानी कसरी कहाँ बागमतीमा गएको थियो?
यहाँ चाहिँ हाम्रो मन्दिर आश्रमहरू रहेछ है। बागद्वारबाट
अझै बागद्वार पुगेर हिँड्छौँ हामी अझै पुगेर हिँड्छौँ।
3-4 मिनट मात्र छ। हजुरहरू यहाँ पनि आउनु नभुल्नु होला है। गुम्बा बागद्वार।
20-25 मिनट रहेछ यार दाइ, 25 मिनटमा हो।
यस्तो ठाउँ छ।
यहाँ त 25 मिनट, हामी 10 मिनटमा पुग्छौँ।
शिवपुरी पिक पुग्ने जस्तो कुरा गर्दैछन्, तर अब ढिलो भइसकेको छ, 5 बज्नु लागिसक्यो।
तपाईँ यहीँनिर बस्नु, हामी घर
हामी चाहिँ अब त्यो यहाँ माथिको मन्दिरसम्म पुगेर अब फर्किनु लागिसक्यौँ। 5 बजिसक्यो होइन। अब त्यही हो, जाडो लाग्यो, चिसो छ चिसो। अब यसको एल्टिट्युड नै 2500 मिटर माथि छौँ हामी। चिसो छ, यस्तो चिसो। मेरो हालत त बेहाल छ, अब तपाईँहरूले थाहा भइसक्नुभयो होला होइन। मलाई आज एकादशी यस्तो दिमागमा त ल्याउनु हुन्न त्यस्तो सोच, तर मलाई त आज भात खाइदिउँ जस्तो भइरहेछ। तर पनि अँ त्यस्तो चाहिँ गर्नुहुन्न। भात खाइदिउँ भन्न खोज्नुको मतलब चाहिँ त्यसको आशय तात्पर्य बुझ्नु न भन्नु खोज्दा मतलब म त्यति धेरै एकदम एक्जस्टेड भइसकेँ क्या, त्यति धेरै एकदम थकित अर्कै भइसकेँ लास्टै। निर्जल यहीँ आएर मैले निर्जल तोडेँ भनेर सोच्नु त, हिजो बेलुका 5 बजीबाट केही नखाएर लगभग 24 घन्टा अलमोस्ट 5 बज्यो अहिले, अनि भनेपछि त लगभग 24 घन्टै अनि निर्जल भइदिँदा त फेरि यत्रो हिँडियो भने नि त फेरि निर्जल मात्र भए त बस्न सकिन्छ, यत्रो हिँड्दा त अनि बेहाल भइन्छ। त्यही हो। अब फेरि बागद्वार केटाहरू अगाडि गइसके, म पनि गएँ। अब रात पर्छ 5:30मै, जङ्गल अँध्यारो भइसकेको छ। अब यो भिडियो कहाँ कहाँसम्म पुग्छ है, अब त्यही हो। Hare Krishna, thank you so much. यो भिडियो अब कतै एन्ड गर्ने ठाउँ पाएँ भने म एन्ड गर्छु है। हरे कृष्ण। एकदम अन्धकार भइसकेको छ है, पुरा अँध्यारो छ जङ्गल, यहाँनिर चाहिँ हल्का उज्यालो रहेछ। त्यही भएर हामी चाहिँ यहाँ भिडियो कन्क्लुड गर्दैछौँ। जे होस् त्यो टिकट काट्ने ठाउँबाट यहाँसम्म 3.5 घन्टामा आइदो रहेछ है मजाले, 3.5-4 घन्टामा। त्यही हो, रमाइलो भयो, अँध्यारो भइसक्यो, 5:45 हुन लागिरहेछ। त्यही हो, thank you so much for watching. Hare Krishna, see you in next vlog.
Haribol Hare Krishna Hare Krishna.
Hari bol, Hare Krishna, Hari bol, Hare Krishna. ल हेर्नुहोस्, यति चकी चकाउ छ क्या, झकास काठमाडौँ भ्याली पुरै। तर अब लास्टै अँध्यारो भइसक्यो। यो भिडियो अब चाहिँ ल सक्यो। Hare Krishna, thank you so much for watching. हामी अझै धेरै माथि छौँ।